नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले साउन 30 गते प्रतिनिधि सभाको रोस्टरमा उभिएर गुनासो पोखे। माओवादी जनयुद्ध शब्द प्रयोग गर्न नेताहरू हिचकिचाउनुहुन्छ, जातै जाला जस्तो गर्नुहुन्छ। त्यो उनको अभिव्यक्ति प्रधानमन्त्री केपी शर्मा ओलीप्रति लक्षित रहेको थियो। ओलीले माओवादी सशस्त्र युद्धलाई जनयुद्ध नभनेर हिंसात्मक द्वन्द्व भन्ने गरेका छन्। अहिले पनि नेताहरूले बोल्दा हिंसात्मक द्वन्द्व भन्ने गरेको भन्दै असन्तुष्टि व्यक्त गरेर प्रचण्डले संविधान सभाबाट बनेको संविधानको अनुसूचीमै जनयुद्ध शब्द लेखिएको प्रति ध्यानाकर्षण गराए। उनको तर्क थियो, यदि जनयुद्ध ध्वंसात्मक मात्र हुन्थ्यो, गैर राजनैतिक र वैचारिक हुन्थ्यो भने संसारकै मोडल शान्ति प्रक्रिया भनेर आज जे भनिराखेका छौं त्यो सम्भव हुने थिएन।
माओवादी जनयुद्ध शब्द प्रयोग गर्यो भने जातै जाला जस्तो गर्नुहुन्छ, जबकि संविधान सभाबाट माओवादी जनयुद्ध भनेर लेखिएको छ। माओवादी जनयुद्ध लगायत सबै आन्दोलनको नाम राख्ने सहमति भयो भनेर निर्णय भएको छ। यो कुराको जानकारी होस्।
प्रचण्डले जनयुद्ध शब्दको वर्णन गरिरहँदा त्यसको काउन्टर जवाफमा राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले माओवादी विद्रोहलाई जनयुद्ध भन्न नसकिने जिकिर गरे। 10 वर्षे माओवादी विद्रोह जनयुद्ध नभएर उग्र वामपन्थी भड्काव रहेको दावी समेत चित्रबहादुर केसीको थियो।
माओवादीको नेतृत्वमा भएको सशस्त्र कारबाहीलाई हामीले कहिल्यै पनि जनयुद्ध मानेका थिएनौँ र त्यसलाई उग्र वामपन्थी भड्काव नै भएको घोषित गरेका थियौँ। किनभने त्यो सशस्त्र कारबाही मार्क्सवादी लेनिनवादी सिद्धान्त र परिस्थितिको ठोस विश्लेषणमाथि आधारित थिएन। त्यसैले त्यसको परिणाम दक्षिणपन्थी भड्काव हुनु अवश्यम्भावी थियो र त्यही पनि भयो।
माओवादी जनयुद्ध खासमा निरकुंश राजतन्त्र फालेर गणतन्त्रको स्थापना गर्ने उद्देश्यका साथ 2052 सालदेखि 2063 सालसम्म तत्कालीन नेकपा माओवादी र सरकार बीचको सशस्त्र द्वन्द्वकालीन अवस्था हो। माओवादी संघर्षका रूपमा हेर्न सकिने युद्ध रक्तपातपूर्ण थियो, जसमा 17,000 जनाको ज्यान गएको थियो। यसमा तत्कालीन विद्रोही रहेको माओवादी र राज्य पक्षबाट एक अर्कामा आबद्धहरूको मात्रै हताहती नभई आम निर्दोष सर्वसाधारण समेत मारिएको, बेपत्ता पारिएको र अङ्गभङ्ग भएका कारण यो सशस्त्र युद्धको समयलाई जनयुद्धका रूपमा आम सर्वसाधारणले नै आत्मसात गर्न नसकिरहेको देखिन्छ। 10 वर्षे युद्धकै जगबाट 140 वर्ष लामो राजतन्त्रको अन्त्य मात्रै भएन, 2072 सालको संविधान आयो अनि नेपाल संघीय गणतन्त्रात्मक मुलुक पनि बन्यो। सोही कारण जनयुद्धका नायिके भनेर चिनिने प्रचण्ड नेतृत्वकै सरकारले जनयुद्धको प्रारम्भ भएको दिन फागुन 1 गते देशमा बिदा दिने घोषणा गरेको थियो। तर सर्वोच्च अदालतले नै प्रश्न उठाएपछि जनयुद्ध दिवसमा बिदा दिने निर्णयबाट सरकार पछाडि सरेको थियो। जनयुद्धकै कारण देशमा बहुपक्षीय परिवर्तन आएकाले गर्दा जनयुद्ध शब्द संविधानको अनुसूचीमा लेखिएको भन्ने प्रचण्डको अभिव्यक्तिमा भने सत्यता छैन। यसको पुष्टि सर्वोच्चको गत वर्षको पुसमा गरेको फैसलाबाट पुष्टि हुन्छ। जनयुद्ध दिवसमा बिदा दिने सरकारको निर्णय विरुद्ध दायर भएको रिट निवेदन उप फैसला गर्दै सर्वोच्चले जनयुद्ध शब्दलाई संविधानले मान्यता दिएको वा पहिचान गरेको अवस्था नदेखिएको प्रश्न पारेको थियो। संविधानमा जनयुद्ध शब्द प्रयोग नगरी सशस्त्र संघर्ष शब्द प्रयोग भएको छ। माओवादी जनयुद्ध नेपालको इतिहास भइसकेको छ। जनयुद्धलाई हेर्ने एउटै दृष्टिकोण हुन सक्दैन। आफ्नो अनुकूलता अनुसार त्यो केहीका लागि प्रिय भए पनि धेरैका लागि त्यो कहाली लाग्दो अध्याय बनेको छ। अब जुन दृष्टिकोणले हेरे पनि त्यो इतिहास अब बदल्न सकिँदैन। उक्त युद्धले ल्याएको राजनैतिक परिवर्तन पछि पनि जनताको दैनिक जीवन फेरिन नसक्नु, राजनैतिक मुद्दाहरू नै बिर्सनु अनि जनताको तीव्र समृद्धिका अपेक्षा पूरा हुन नसक्नुले पनि जनयुद्ध शब्दलाई न्याय गर्न नसक्ने टिप्पणी गरिन्छ।